नमस्कार हवा सबैजनालाई, फेरि पनि म आएको छु बारीको भिडियो लिएर। यहाँ चाहिँ सिमीमा उकारो हाल्नुपर्ने छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले मल लगाइसकेँ अनि यहाँनिर चाहिँ मेरो छोरीले खन्दै छिन्। अनि त्यसपछि यता चाहिँ ड्याङ हाल्दै हुनुहुन्छ मेरो हस्बेन्डले, पतिदेवले हाल्दै हुनुहुन्छ। च्याम्पियन हुनुहुन्छ नि उहाँ त, केही छैन, अब उहाँले लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यता चाहिँ बाँकी छ। यो डोरीहरू चाहिँ धेरै कुकुर हिँडेर चुट्टाएको छ, त्यही पनि मैले अस्ति अलिअलि गाँसेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर ए चुट्टाएर हेर्नु न, ए ऊ यस्तरी राम्ररी हुनुपर्ने, यहाँ चुट्टाएर ऊ देख्न सक्नुहुन्छ। मैले रोपेको घेरौला पनि फलिरहेछ, सानसानै छ बिरुवा, तै पनि फलिरहेछ। हाम्रो गाउँतिर भएछ कति ठुल्ठुलो बिउ भए के अरे बोट भए पनि फल्दैन, तर यताको चाहिँ फल्दो रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि करेलाहरू पनि फलिरहेको छ। ए सिमीको बोट हेर्नु न, कुकुरले चुटाएर जानै पाएको छैन। यी यस्तो यस्तो हुनुपर्ने के हो के हो, यो कुकुरहरू पनि धेरै भएपछि चुटेर देख्न सक्नुहुन्छ। अनि लट्टेको साग कति लट्टे भन्नुहुन्छ होला, अहिले चाहिँ लट्टेकै सिजन छ नि त, अनि त्यही भएर देख्न सक्नुहुन्छ साथीहरू। ए करेलाको बोट पनि छ, ए घिरौला, ए करेला फुलिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। के भने भएर अब राइस बुल उठेछ, जाऊ जाऊ बिस्तारै, ढोका नथुन भनेको झन् नमस्कार गरेर म बाटो त हल्याउ। यहाँ चाहिँ झार म उखालिराखेको छु। यसरी झार उखालेर चाहिँ साथीहरू मल लगाउनुपर्छ। अनि मल लगाएर चाहिँ यो बोडी सिमीको लाई चाहिँ माटो दिनुपर्छ साथीहरू। बिस्तारै तपाईँहरूलाई म देखाउने छु कति धेरै फल्छ यताको सिमी। यहाँनिर चाहिँ कुखुराको मल छ। फाइनली साथीहरू ड्याङ पनि बनाइसकेका छौँ। अब हामी घरतिर जानेछौँ साथीहरू। देख्नु अहिलेसम्म भिडियो हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद। कहाँ कहाँदेखि हुनुहुन्छ हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सल्लाह सुझाव केही मैले मिस्टेकहरू बोलेको छु भने दिनु होला भन्दै अहिले चाहिँ बाई बाई।